बालपनमा खेल्दै हुर्किँदै अहिले जवान भनौँ। यस्तै प्रकृतिसँग रमाउनलाई रमाइलो लाग्छ। विदेशतिर चाहिँ यस्तो खोला नाला देख्न पाउँदैन। समुद्रले यो खोला नालाको तृष्णा नमेट्दो रहेछ। रमाइलो लाग्छ। आज पनि नुहाइधुवाइ कार्यक्रम सकियो। पारिलो घाम लागेको थियो धेरै दिनको जाडोपछि। अनि मेरो नानी बाबुहरूसँग घुम्न आएको थिएँ खोलामा नुहाउनको लागि। यी उनीहरू नुहाएर रेडी भइसकेको छ। अब चाहिँ हामी घर जाने तर्खरमा छौँ। यस्तो माथि पहाडबाट बग्दै आएको नदी खोला, झरही खोला भन्छ यसलाई चाहिँ। यो माथि पनि गाउँ छ, जङ्गलमाथि पनि। यता पारिपट्टि पनि ठुलो गाउँ छ, यो डिलमाथि पनि। झरे खोलाको सम्झना लगभग यो अन्तिम अन्तिम होला। केही समयपछि म पनि काम गर्ने थलो फर्किँदैछु। त्यही कारण पनि सम्झनाको लागि यो भिडियो हुनेछ। झरे खोलाको यो वर्षको यो सिजनको लगभग अन्तिम अन्तिम हो। अब चाहिँ आइराख्न भ्याउँदिनँ होला। देप्चुलीको शिरबाट बग्दै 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 आउने नदी हो। हामी नुहाएको चाहिँ यही किनारमा हो। यता पनि माथि डाँडामाथि गाउँ छ, अनि त्यसपछि यता पनि माथि गाउँ नै छ।
यता पनि छ भन्नु न, यता पनि खोला छ भन्नु न।
जाउँ। यो चाहिँ सिँचाइको लागि कुलो बनाएर लगेको हो।
अनि
अब हामी जान्छौँ, ल जाउँ।
घर यहाँ चाहिँ हाम्रो माछाहरू छ, कङ्गडा छ।
माछा छ, के के लिएको छ, के के लिएको छ छोरीले त है?
हामी त्यहाँ पकाएर खाने हो,
पकाएर पोलेर खाने कि पकाएर खाने हो?
पकाएर अनि भुजा पनि खाने हो, ल्याएर खाने हो।
ल हिँड हिँड छोरी हिँड। बर्खामा चाहिँ यता पनि पुरै माछा छिर्छ।
बाबा
लास्टमा यो खोला चाहिँ नारायणी गएर मिसिन्छ।
कुन खोला र
जाउँ यो खोला।
यो हो? यो हो?
अँ
ए भटपटी सबै कालो भएको होइन?
अँ
अस्ति हामी घुम्न गएको पनि हो।
खोला निकै बढेर आउँदा चाहिँ यता पनि डर हुन्छ, त्यो कारणले यता ड्याम लगाएको छ। हामीले मोटरसाइकलै माथि राखेका छौँ। अब यो नानीहरूलाई हाम्रो मोटरसाइकल यहीँ छ। त्यसपछि चाहिँ हामी जान्छौँ। जम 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 जम। दुईवटा भान्जाहरू हो। यो चाहिँ मेरो छोरी हो। नारायणी नदीमा नि एक दिन जान पर्ने हो।
कुन नदीमा र?
नारायणीमा।
नारायणी नदीमा मान्छे डुब्छ।
अँ जम जम छिटो। ओह डर्छ। राम्रोसँग हेरेर हिँड है त्यहाँ बाटोमा।
हाम्रो घर त आयो।
यसरी यहाँ ठुलो चौतारा छ। गर्मी महिना मजाले शीतल ताप्नको लागि माथिबाट चिसो हावा आउँछ खोलाबाट, खोलाको किनारमा। यहाँबाट चाहिँ हामी तल जान्छौँ हाम्रो गाउँ। मिस गर्छु यो खोलामा साथीसँग हिँडेको, राति पारी डाँडामा गएर अर्को चौतारा ठाउँ र रमाइलो गरेर फर्किँदा यतै खोलामा सुतेको हिजो अस्ति जस्तै लाग्छ, तर गन्दाखेरि 15-16 वर्ष बितिसकेको रहेछ। यस्तै छ जिन्दगी, मानिसको जिन्दगी अब बिस्तारै बिस्तारै ढल्किँदै जान्छ होइन।
आजको लागि भने यति नै, अब घर फर्किन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया सम्झना, भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।